सबभन्दा पहिला यसलाई क्लियरसँग डढाउनुपर्छ। भित्री भागमा विभिन्न फोहोरहरू बसेको हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ, त्यसलाई क्लियर पार्नका लागि हामीले सबभन्दा पहिला सफा पार्नका लागि त्यसलाई कालो बनाउनुपर्छ। पहिला देख्न सक्नु हजुरले, यसलाई चाहिँ हामी असाध्यै कालो बनाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब यो कालो मात्रै होइन, विभिन्न कुराहरू गर्नुपर्छ यसलाई। यो चाहिँ मोही पार्दा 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 हामीले अब बिग्रिसकेपछि हामीले यसलाई बनाउनका लागि तयार पारिएको घार हो। जुन अब यो हामी घार बनाउँछौँ, यो चाहिँ टोलुङ हो। खासमा चाहिँ अब हामी यसलाई विशेष रूपमा चाहिँ घार बनाउने हामी तयारी गरिरहेका छौँ। यो घार चाहिँ डढेर अङ्गार जस्तो भइसकेको छ। हामी अब यहाँ फ्याँक्न चाहन्छौँ, यसरी फ्याँक्न चाहन्छौँ र त्यसपछि अब हामी यसलाई सफा गर्न चाहन्छौँ। हो, एकदमै कालो भइसकेको छ। यो ढुङ्गाबाट तयार पारिएको घारमा देख्न सक्नुहुन्छ हजुरले यो। अब हामीले विभिन्न यसरी यो मौरी पस्ने एरियामा चाहिँ हामी यसरी कालो लाउँछौँ। त्यो सँगसँगै पनि हामी रातो माटो पनि लाउँछौँ। यसरी हामी मजाले दल्छौँ, मजाले दल्छौँ, कालो रातो माटो असाध्यै दलेर हामीले यसलाई क्लियर बनाउँछौँ। त्यो सँगसँगै हामी यसरी धैँसो पनि मजाले दल्छौँ, धैँसो पनि मजाले दल्छौँ। उसलाई मनपर्ने कुराहरू भनेको कालो कुराहरू हो। यहाँ देख्न सक्नुहुन्छ हजुरले, एकदमै क्लियर कालो बनाउँछौँ। त्यसपछि हामीसँग एउटा अचुकको औषधि छ, अचुकको, हजुरले देख्न सक्नुहुन्छ। यी मौरीलाई आकर्षण गर्ने अचुकको औषधि देख्न सक्नुहुन्छ हजुरले, एकदम हजुरले यहाँ देख्न सक्नुहुन्छ अचुकको औषधि। अब यसमा चाहिँ हामी भित्र यसलाई मजाले डढाएर चाहिँ के गर्न सक्छौँ त हामी अब यसलाई डढाएर चाहिँ हामी यो भित्र चाहिँ मौरी पस्ने एरियामा, सम्पूर्ण एरियामा चाहिँ हामी के गर्छौँ, विशेष रूपमा चाहिँ हामी यसलाई डढाएर हाल्छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। त्यहाँ मात्रै होइन, अब हामीले कहाँ हाल्नुपर्छ विशेष रूपमा यहाँ पनि हाल्नुपर्छ यसलाई। हजुरले मजाले देख्न सक्नुहुन्छ, हामीले यहाँ पनि हाल्यौँ। अब भित्री भागमा पनि हामी हाल्न चाहन्छौँ, हामीसँग अझै प्रशस्तै मात्रामा छ। यो चाहिँ मौरीले असाध्यै मन पराउने कुरो हो। यहाँ हेर्नुहोस्, यहाँ हजुर देख्न सक्नुहुन्छ, यी यसरी मारेर हामी सबैतिर दलिदिन्छौँ। अब यसरी यसलाई यति मात्रै होइन, हामी अझै गर्छौँ। यति भाग सबैतिर टक्क दलिदिन्छौँ। त्यति मात्रै होइन, हामी यसलाई विशेष रूपमा हामी यसलाई यसरी मौरी बसेको हो भन्नका लागि चाहिँ हामीले यसलाई विश्वास दिलाउनुपर्छ। यो चाहिँ डोँडो हो, हामीले ठेकीको हो। खास ठेकीको टोलुङको बनाउँदाखेरि हामीले विशेष रूपमा चाहिँ हामीले के गर्नु पर्यो त, यिनीहरूलाई चाहिँ मजाले मौरी बसेको हो भन्ने आधार चाहिँ हामीले ठ्याक्कै ठम्मे गर्नका लागि चाहिँ हामीले विशेष रूपमा चाहिँ यो ढङ्गबाट काम गर्यौँ। अब हामीले केही पनि नगर्ने, अलिअलि अझै हामी कालो थप्न सक्छौँ। हामीले विभिन्न कार्यहरू गरिसकेका छौँ यसमा, र यो कार्य गरिसकेपछि अवश्य पनि मौरीहरू चाहिँ आउने सम्भावना हुन्छ गरिसकेका छौँ। अब हामी यसलाई प्वाल थुन्नुपर्छ, विशेष रूपमा हामी प्वाल थुन्नुपर्छ। यसरी ड्याममा प्वाल थुन्नुपर्छ। यसरी मजाले हामीले प्वाल थुन्न सक्छौँ। यसरी यसरी मजाले प्वाल थुन्न सक्छौँ हामीले मजाले मिलाएर। हामीले अब यो ढङ्गबाट तयार पारिसकेको घारलाई चाहिँ अब हामी आफूलाई मजाले थुन्छौँ, हामी मजाले थुन्छौँ। अब हामीले यो ढङ्गबाट तयार पारिएको मौरीको घारलाई चाहिँ अब यो मात्रै होइन, धैँचो पनि लाउनुपर्छ। यसलाई असाध्यै मनपर्ने कुराहरू जहाँबाट पनि छिर्न सक्छन्। र यो हामीसँग अङ्गार बनाएको भित्री भाग डढाएको यो अङ्गार छ, यसलाई पनि हामी यहाँ मजाले तल्छौँ। अझ देख्न सक्नुहुन्छ हजुरले, ए देख्न सक्नुहुन्छ। योलाई चाहिँ हामी माखीको मुख थुन्नका लागि प्रयोग गर्छौँ है। हेर्नु है हजुरले, यहाँ हेर्नुहोस् है, हजुरले हेर्न सक्नुहुन्छ है। यसरी अब मौरी चाहिँ यसमा 100% आउँछ भन्ने कुरा हामी विश्वस्त छौँ। अब हजुरहरूले पनि यो ढङ्गबाट गर्नुहोस्, अवश्य पनि आउला है त, नआउने भन्ने कुरो रहँदैन मौरी। अब तपाईँले गरेका सबै घारमा मौरी त नआउलान्, तर तपाईँले मेद गरेका घारमा चाहिँ केही न केही आउँछ नै हजुर। ढुक्क हुनुहोस् हजुर, ढुक्क 100% ढुक्क हुनुहोस् हजुर, अवश्य पनि मौरीहरू आउँछन्, अवश्य पनि मौरी आउँछन्। तपाईँले त्यसको लागि केही चिन्ता लिनु पर्दैन, 100% मौरी अब तपाईँको घारमा आए। अब यसलाई विशेष रूपमा हामीले राख्ने ठाउँ पनि हामी व्यस्त गर्छौँ। अहिले प्रायः जसो घरमा मात्रै राख्ने भन्दा नि एकै ठाउँमा राख्ने भने विभिन्न ठाउँमा राख्ने, विभिन्न ठाउँमा मौरीहरू राखिसकेपछि तिनीहरूलाई काहीँ न काहीँ त आउँछन् नि। एक ठाउँ पो मन परेन, अर्को ठाउँ मन परेन, सबै ठाउँ मन पर्दैन भन्ने हुँदैन, केही न केही ठाउँहरूमा मन पराउँछन् अवश्य पनि। त्यस कारणले गर्दा मौरीहरू 100% अब आउँछन् मौरीहरू। अब मौरीहरू नआउने भन्ने सम्भावना रहँदैन। यस्तो चिटिक्क हामीले बनाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, चिटिक्क यस्तो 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 हामीले घार तयार बनाइसकेका छौँ। यसलाई हामीले घार तयार बनाइसकेका छौँ। अब यसलाई अझ दह्रो हामी ठोक्न चाहन्छौँ, यो अझ भत्किन्छ कि जस्तो लागिरहेको छ। ल, यति भएपछि अवश्य पनि भत्किँदैन। यो भागमा चाहिँ हामीले यो ढङ्गबाट हामीले अवश्य पनि मौरीको घार चाहिँ तयार बनाइसकेका छौँ। अब हजुरले देख्न सक्नुहुन्छ यो सँगसँगै अब हामीले थप केही काम पनि यो सँगै गर्नुपर्छ। हामीले चाहिँ घार तयार पारेर हामीले यो ठाउँमा राखिसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ यी सबै ठाउँमा एउटै ठाउँमा मौरीहरू राखेर पनि मौरीहरू आउँछ भन्ने हुँदैन। विभिन्न ठाउँमा राख्नुहोस् हजुरले। विभिन्न घरको एकै ठाउँमा 5-6वटा घार राख्दैमा मौरी आउँछ भन्ने हुँदैन। तपाईँले विभिन्न ठाउँ आफ्नो घरमा राख्नुहोस्, कटेरामा राख्नुहोस्, कस्तो बानी ठाउँमा राख्नुहोस्, अन्य फुल फुल्ने ठाउँहरूमा राख्नुहोस्। विभिन्न ठाउँमा राख्दाखेरि तिनीहरूलाई काहीँ न काहीँ त आउन पर्छ भन्ने कुरा आशा हुन्छ र त्यो ढङ्गबाट हामीले गर्न सक्छौँ। यो चाहिँ यसको बाहिरी भाग भयो। यो चाहिँ हामीले यसरी तयार पारेर राखेको विभिन्न कुराहरू यसरी तयार पार्यौँ। जस्ता लगायतका कुराहरू उसलाई मनपर्ने कुराहरू हामीले विभिन्न ठाउँका कुराहरू हामीले उसलाई राख्यौँ र त्यसपछि मौरीहरूलाई चाहिँ आकर्षण गर्नका लागि 100% चाहिँ सम्भावना रह्यो। हामीले यसरी बन्द गरेका छौँ। देख्न सक्नुहुन्छ हजुरले, यो ढङ्गबाट हामीले बन्द गरेर चाहिँ तयार पारेका छौँ। अब यो घारमा पनि मौरी आउने सम्भावना चाहिँ रहन्छ हजुरले। त्यसैले गर्दा तपाईँले पनि यस्ता खालका विभिन्न डुँडहरू छन् भनेदेखि बिग्रेका भत्केका जे कुरा भए पनि हुन्छ, काठको अटौनीकै काठ छैन, सम्भव भएन भने पनि यो घारहरूमा चाहिँ तपाईँले मौरीहरू राख्न सक्नुहुन्छ र यो घारमा पनि तपाईँलाई मौरी आउने सम्भावना रहन्छ। तपाईँलाई हामीले यस्ता मौरी आएका कुराहरू पनि देखाउँदै गइरहेका छौँ। अब सबैमा तपाईँले राखेका मध्ये 100% सबैमा मौरी आउँछ र मौरीले चाहिँ बास गर्छ भन्ने हुँदैन। तपाईँले 20 घार राख्नु भने 10 घारमा मौरी आउन सक्छ, सबैमा आउन सक्दैन। विभिन्न प्रक्रियाहरू पुग्दैन र कुनै ठाउँमा उसलाई मन नपर्न सक्छ, हामीले गरेका कार्यहरू पनि मन नपरेर पनि ऊ नआएको हुनसक्छ। मौरी भनेको तपाईँले लगानी गरेर गर्ने खेती होइन, तपाईँले मिहिनेत गरेर गर्ने खेती हो। जुन खेतीमा तपाईँले ठुलो मिहिनेत पनि पर्दैन, ठिकै खालको मिहिनेत गर्नुहोस्। तपाईँ खाली बस्नु, समय वेस्टेज गर्नु, समय चाहिँ त्यत्तिकै बिताउनुहुन्छ भने यस्तो कामको चाहिँ गर्नुहोस् है। तपाईँले अवश्य पनि गर्नुहोस्। तपाईँले गरेका मध्ये 100%मा 100% नआउला, 60% आउलान्। त्यति आयो भने पनि त तपाईँले खाली बस्नु भएको छ, दिनभरि त्यत्तिकै बस्नु भएको छ भन्दा त यो काम गर्नुहोस् न। अनावश्यक समयलाई चाहिँ सदुपयोग गरौँ र केही न केही मौरीहरू पालन गरौँ, फाइदाहरू ल्याउँ, स्वस्थ कुराहरू खाउँ भन्ने उद्देश्यले हामीले यो ढुँड तयार पारिएका छौँ। यस्ता ढुँड हामीले विभिन्न देखाइसकेका छौँ, विभिन्न आएका पनि देखाएका छौँ, तिनीहरूले छोड्ने कारणहरू बताइरहेका छौँ। हरेक प्रत्येक दिन दिन बिराएर या प्रत्येक दिन हामीले यस्ता महत्त्वपूर्ण भिडियोहरू चाहिँ हजुरका माझ हामीले ल्याइरहेका छौँ। त्यो भिडियोले पनि तपाईँलाई केही न केही सन्देश दिन सक्छ। देख्दाखेरि सामान्य लाग्न सक्छ, तर ठुलो महत्त्व त्यो भित्र छिरेको हुनसक्छ। त्यसैले गर्दा तपाईँले पनि आजैबाट यस्ता घारहरूलाई चाहिँ विभिन्न टोलुङ, ठेकी, विभिन्न टोड्काहरू परेका विभिन्न ठाउँको अलिकति सरसफाइ गरेर राम्रोसँग ल्याएर राख्नुहोस् घरमा, घर वरिपरि, वस्तु बाँध्ने ठाउँ, बाख्रा बाँध्ने ठाउँ लगायतका विभिन्न ठाउँहरू, यस्ता फुलका बोटहरू, विभिन्न रुखहरू घरको वरिपरि विभिन्न ठाउँमा राख्नुहोस्। 100% मौरी आउँछ। यो मौरी भनेको तपाईँका लागि प्रसाद हो, खाली समयको सदुपयोग हो, लगानी पर्दैन, थोरै मिहिनेत मात्रै गर्नुहोस्। तपाईँले आजैबाट तपाईँले के गर्नु, आम्दानीको स्रोत बढाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट हजुरमाझ हामी पनि बिदा हुनुपर्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, असाध्यै महत्त्वपूर्ण लाग्यो होला भन्ने विश्वासका साथ तपाईँलाई यदि मनपर्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, यो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् भन्दै हजुरमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।